जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धि 1992 को धारा 1 को 2 अनुसार जलवायु परिवर्तन भन्नाले प्रत्यक्ष वा परोक्ष रूपमा मानव क्रियाकलापसँग सम्बन्धित भई विश्व वायुमण्डलको संरचनालाई परिवर्तन गर्ने र तुलनात्मक समयावधिभित्र प्राकृतिक रूपमा परीक्षण भएको जलवायुको परिवर्तनलाई जनाउँछ। जलवायु परिवर्तन विश्वमा ठूलो बहसको रूपमा रहिआएको छ। यसका असरहरू विभिन्न देशहरूमा देखिँदै आएका छन्। नेपालको भौगोलिक विशिष्टता, आर्थिक र सामाजिक भिन्नताले गर्दा यसको असर अन्य मुलुकभन्दा धेरै बढी हुने कुरा विज्ञहरूले बताउँदै आएका छन्। जलवायु परिवर्तनका कारण नेपालमा खास गरी हिउँ पग्लिने, हिमपातको विस्तार र विस्फोट जस्ता ठूला प्राकृतिक जोखिमहरू सिर्जना भएका छन्। त्यस्तै विभिन्न अध्ययनका अनुसार जलवायु परिवर्तनका कारण विशेषतः जल स्रोतको आपूर्ति र पानीमा सर्वसाधारणहरूको पहुँचमा कमी हुनु, पानी पर्ने समय र प्रक्रियामा उतार चढाव, खडेरीको प्रकोप, बाढी आउने क्रममा वृद्धि, वन तथा जैविक विविधता र परिस्थितिकीय प्रणालीमा ह्रास, कृषि प्रणाली र कृषि जैविक विविधतामा ह्रास जस्ता समस्याहरू आइरहेका छन्। तसर्थ यस्ता समस्याहरूलाई न्यूनीकरण गर्नका लागि जलवायु परिवर्तनका असर तथा प्रभाव न्यूनीकरण कार्यक्रम यस जिल्लामा पनि सञ्चालन भइरहेको छ। विश्वव्यापी चिन्ता र चासोको रूपमा जलवायु परिवर्तनको असरको सर्वत्र बहस भइरहेको छ। जलवायु परिवर्तनको असर न्यूनीकरण नै सम्भव नभए पनि विश्वका अन्य मुलुक झैं जलवायु न्यूनीकरण र अनुकूलनका प्रयासमा नेपाल लागेको छ। केही योजना र कार्यक्रम बनाएर कति आन्तरिक त कति बाह्य दात्री निकायहरूको सहयोगमा देशभरि सचेतनामूलक अभियानहरू सञ्चालनमा छन्। यसै क्रममा सुदूरपश्चिम अर्थात् 7 नम्बर प्रदेशको पहाडी जिल्ला अछाममा पनि अनुकूलनका कार्यक्रमहरू लागू भइरहेका छन्। नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रम जनसंख्या तथा वातावरण मन्त्रालयले बेलायत सरकार र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालन गरेको हो, जुन अछाम जिल्लामा पनि 2070-71 देखि सञ्चालित छ। नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रमलाई युएनडीपीले प्राविधिक सहयोग गरेको छ। जिल्लाको साबिकका 75 गाविसहरू हाल 4वटा नगरपालिका र 6वटा गाउँपालिका गरी 10वटा स्थानीय तह मध्ये साबिकका 8वटा गाविसहरूमा यो कार्यक्रम सञ्चालन रहिआएको छ। जसमध्ये तुर्माखान, घोडासैन, भैरवस्थान, ढुङ्गाचल्ना र नाडा गाविसमा आर्थिक वर्ष 2070-71 देखि र धमाली, तोसी र रानीवनमा 2071-72 देखि कार्यक्रम सञ्चालन भइरहेको छ। यो कार्यक्रमले स्थानीय 8वटा गाविसमा स्थानीय अनुकूलन कार्ययोजना लापा तर्जुमा गरी कार्यान्वयन गरेको छ, जसका केही प्रावधान र प्रक्रियाहरूलाई जस अनुसार लापाका क्रियाकलापहरू तर्जुमा गर्दा कृषि, पशुपालन तथा खाद्य सुरक्षा, वन तथा जैविक विविधता, वैकल्पिक ऊर्जा, त्यस्तै गरी जलवायु जन्य प्रकोप न्यूनीकरण तथा साना पूर्वाधारहरू, जीविकोपार्जन तथा क्षमता विकास र मानव स्वास्थ्य गरी कुल 6वटा क्षेत्रलाई आधार बनाएर कार्यक्रम तर्जुमा गरेको छ। यी आयामहरू मध्ये अछाम जिल्लामा कृषि, पशुपालन तथा खाद्य सुरक्षालाई प्राथमिकतामा राखेर कार्यक्रम सञ्चालन गरिएका छन्। कुल बजेटको 33% बजेट कृषि क्षेत्रमा विकासका लागि विनियोजित गरी कार्यान्वयन भइरहेको छ।
त्यो चाहिँ हाम्रो 8वटा गाविसमा चालु भइरहेको छ विगत 2013 सालदेखि नै। र अहिले चाहिँ हामी यो लापाको अन्तिम अन्तिममा डिसेम्बरसम्म हाम्रो अन्तिम अन्तिममा छ, जस अन्तर्गत यो लापामा जुन अन्तर्गत 6वटा क्रियाकलापहरू थिए, जुन चाहिँ टोटली चाहिँ जीविकोपार्जन, कृषि, वन, पशु, महिला, वैकल्पिक ऊर्जा, भौतिक संरचना, स्वास्थ्य, शिक्षा, केही न कुनै न कुनै रूपमा जसलाई सबैलाई छुने गरी यो योजना तयार गरिएको हो। स्थानीय लागत अहिलेसम्म हामीले चाहिँ कृषि, पशु, वनमा, जस्तो कृषिमा चाहिँ बाख्रा, बोका सपोर्ट गर्दा, खाद्य सुरक्षा अन्तर्गत बिउ बिजन सपोर्ट गर्दा वा सिँचाइ पोखरी निर्माण गर्दा, वन अन्तर्गत चाहिँ बोट बिरुवा सपोर्ट गर्दा घाँसको बिउ, कृषि अन्तर्गत पनि फलफुलको बिउ पहिला चाहिँ 10 करोड चाहन्छु हाम्रो खर्च भइसकेको छ र अहिले यो पनि 2 करोड चाहिँ यो वर्षको आर्थिक वर्षमा चाहिँ हाम्रो खर्च हुने सम्भावना भइसकेको छ र बिलहरू भरपाईहरू र यो चाहिँ कार्ययोजनाको जुन सम्पूर्ण आउने विवरण बाँकी छ, तर 2 करोड रुपियाँ चाहिँ 12 करोड टोटल 12 करोड हाम्रो चाहिँ अहिलेसम्म 2013 देखि अहिलेसम्म खर्च भएको छ।
विभिन्न आर्थिक वर्षमा कार्यक्रम स्वीकृत भए अनुसार 6वटा क्षेत्रमा करिब 70 देखि 80वटा क्रियाकलापहरू कार्यान्वयनमा छन्। विभिन्न 8वटा गाविसमा कुल 12,700 जना मध्ये 10,000 सङ्कटासन्न परिवारलाई केन्द्रित गरी उनीहरूको अनुकूलन क्षमता अभिवृद्धिको लागि काम भइरहेको छ। यसबाट कुल जनसङ्ख्याको 90% अर्थात् 10,000 जना लाभान्वित भइरहेका छन् भने कुल लाभान्वित मध्ये करिब 55% महिला रहेको तथ्याङ्क छ।
पाएको फेरिमा अँध्यारो थियो, उज्यालोमा पढेका छन् केटाकेटी, त्यो मलाई खुसी छ। अँध्यारो थियो, अब सोलर पाएर उज्यालो छ, केटाकेटी बालबच्चा पढ्न पाउँछन्, त्यतिको खुसी लागेको छ।
हामीले अँध्यारोमा बस्नु भइरहेको थियो, अहिले सोलर पाएर बालबालिका केटाकेटीहरू पढ्न पाएका छन्। हामीलाई धेरै खुसी लागेको छ।
अनि यसले विशेष गरिकन कार्यक्रम सञ्चालन गरे बापत कार्यक्रम सञ्चालन गरेबाट यहाँका मानिसहरूले विभिन्न तटबन्धन अनि त्यसपछि सोलरहरू, सुधारिएका चुलोहरूको सेवा लिइरहेका छन्। पर्याप्त मात्रामा तटबन्धन भइसकेको अवस्था।
सम्भाव्यता अध्ययन गरी यहाँ अध्ययन गरी जोखिममा परेका ठाउँहरूलाई हामीले त्यो जोखिमलाई न्यूनीकरण गर्नको लागि र जलवायु परिवर्तनबाट ती जोखिमपूर्ण ठाउँहरूलाई छनौट गरी तिनीहरूलाई हामीले प्राथमिकताकरण गरी त्यो ठाउँलाई त्यसलाई निराकरण गर्ने काम क्रियाकलाप हामी गरिरहेछौँ।
अब सिलाइ कटाइ व्यवसायमा तालिम आएको थियो यहाँ, जलवायु लाभा भन्नेको अब आएको थियो, अनि त्यही तालिममा सिकिएर अब यस्तो गर्न सकियो। आम्दानी अहिले राम्रै छ, घरको खर्च चलिरहेको छ, राम्रोसँग चलेको छ भन्नुपर्छ। अहिले अब आफ्नै हातपात छ, जे खाए पनि भयो, जे लगाए पनि भयो, जसरी किने पनि भयो।
हालसम्म जम्मा 10,90,26,000 बजेट खर्च भइसकेको छ। जिल्ला स्तरीय तथा गाविस स्तरीय अनुगमन तथा मूल्याङ्कन उपसमितिहरू लापा क्रियाकलापहरूको नियमित रूपमा अनुगमन गर्नुका साथै लापा सहजकर्ताहरूबाट काम भए नभएको सिफारिस पश्चात भुक्तानी प्रणालीको सुरुवात हुनुमा जसलाई सबल पक्ष मान्न सकिन्छ। हरेक कार्यक्रम स्थलहरूमा सूचना पाटी राख्ने, सार्वजनिक लेखा परीक्षण गर्ने, वार्षिक रूपमा सार्वजनिक सुनवाई गरिने क्रियाकलापहरूले गर्दा यो कार्यक्रम अछाम जिल्लामा पारदर्शी र प्रभावकारी रूपमा अगाडि बढेको पाइन्छ, जसले गर्दा नागरिकहरूको चेतना स्तरमा पनि बढावा दिएको छ। नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रमले कार्यक्रम लागू भएका गाविसका सबै घरधुरीको सङ्कटासन्नता स्तर प्रारम्भिक विश्लेषणको आधारमा अति उच्च घरधुरी, मध्यम र न्यून गरी 3 भागमा सङ्कटासन्न घरधुरीलाई विभाजन गरिएको छ।
यसमा चाहिँ हाम्रो जलवायु परिवर्तन अन्तर्गत 6वटा क्रियाकलापहरू छन्, जसमा मैले पहिले पनि भन्छु, जसमा चाहिँ स्थानीय अनुकूलन कार्ययोजना बनाएको छ, त्यसमै 6वटा क्रियाकलापहरू राखेको छ, जसमा पशु, वन, कृषि र यो भौतिक संरचना, स्वास्थ्य, शिक्षा र त्यसमा शिक्षामा चाहिँ विद्यालय पनि समेटेको छ, जनचेतनामूलक कार्यक्रमहरू पनि गरेको छ। हामीले वैकल्पिक ऊर्जालाई त्यो सोलर पनि सपोर्ट गरेको छौँ, माइक्रो हाइड्रो पावर पनि प्रमोसन गरेका छौँ। यी क्रियाकलापहरू छन् यसमा।
जसमा महिलाहरूको पनि उल्लेखनीय सहभागिता पाइएको छ भने ग्रामीण बस्तीहरूमा कृषि प्रणालीमा सुधार तथा व्यावसायिक खेतीको सुरुवात भएको छ। त्यस्तै वन संरक्षण तथा जलवायु परिवर्तन सम्बन्धी सचेतना,
नर्सरी अब नेपाल जलवायु परिवर्तन कार्यक्रमले सहयोग गरेको छ। विशेष त हामी अब यो धमाली 3 नम्बर सेन्टर परेको हिसाबले यसमा यो पानी पनि नजिकै हैन, विभिन्न गाविसभरिका सबैलाई यो ठाउँमा उत्पादन गरेर अब उहाँहरूले इच्छाएका मान्छेहरूले लिन सक्ने र त्यही ढङ्गले वितरण गर्न सकिने र विभिन्न यहाँका धमालीका विभिन्न ठाउँहरू।
सर धेरै सहयोग गर्यो। हामी पहिला अब बिरामी भनौँ, अब गर्भवती आइमाई डेलिभरीलाई डोका काटेर व्यथा लागेपछि लिन्थ्यौँ। अब हामीलाई धेरै सजिलो भयो। अब वडा वडामा स्ट्रेचर दियो जलवायुले भनौँ। अब सर खाने पानीको योजना पनि दियो। अब सर सिँचाइ कुलो पनि छ सर, खाने पानी पनि छ। खाने पानी त त्यति छैन अझै पनि, अब एक पानी यो जलवायुले दिएको छ।
लाई अब पोखरी, तटबन्ध, सिँचाइ कुलाहरू, खानेपानी, विद्युत, अब मान्छेले आवश्यक पर्ने कुराहरू गरेको छ। को अवस्था हेर्ने हो भने हाम्रो वार्ड नम्बर 2 धुरुगाउँ र वार्ड नम्बर 6 को आधा भाग लगाएर 85 घरधुरीलाई समथिङ 500-600 परिवार भनौँ न जनसङ्ख्यालाई पुग्ने गरिकन विद्युत छ हामीसँग, अझै पनि बढी छ। 7 किलोवाट हो यसको क्षमता।
धेरै राम्रो काम गरिरहेको छ हजुर। त्यस्तै पोखरी बनायो, यो जलवायुले बनाएको पोखरीले पनि त्यत्रो खेतको सिँचाइ गरे, रोपे, फेरि तटबन्ध गरेको थियो धेरै ठाउँमा। जस्तै हजुरको सोलर दियो, ठाउँ ठाउँमा वितरण गर्यो, यसले अति राम्रो काम गर्यो हजुर। अब जस्तै तपाईँको खम्म ठाउँमा एउटा यो तटबन्ध त्यहाँ चाहिने, जस्तै यो सेरा टोलमा चाहिने, रोल्सी टोलमा चाहिने तटबन्ध हेर्नुहोस्, रिउले पानीमा झन् अति आवश्यक हेर्नुहोस्, धेरै तटबन्ध चाहिने त्यहाँ।
लेक सिंचाई कुलो, पोखरी, सोलर, विद्युत, खानेपानी, पहिरो नियन्त्रण तथा तटबन्ध निर्माण लगायतमा सहयोग पुग्दा स्थानीयहरूलाई राहत भएको छ। जसकारण महिलाहरूको कार्यबोझ कम भई अनुकूलन क्षमता अभिवृद्धि भएको छ र अन्य स्थानीय समुदायको अनुकूलन क्षमतामा समेत वृद्धि भएको छ। कार्यक्रम मार्फत विभिन्न क्रियाकलापको प्रभावले गर्दा हाल 60% भन्दा बढी घरधुरीको अनुकूलन क्षमतामा सुधार भएर स्तर उन्नति भएको सरकारवालाहरूको दाबी छ।
ढुङ्गा चल्नामा जलवायु सहयोग कार्यक्रमले यहाँको बाढी पहिरोलाई रोकथाम गर्ने क्रियाकलापदेखि लिएर यहाँका खानेपानीका योजनाहरू, त्यसपछि गएर विकास निर्माणका कार्यक्रमहरू गरिरहेको छ। ढुङ्गा चल्ना गाविस एकदमै जोखिमपूर्ण गाविस हो। यो पहिरोको दृष्टिकोणले यहाँ धेरै अहिले तपाईँ पनि देखिराख्नु भएको छ, अगाडि ठुलै यहाँ चाहिँ पहिरो गएर झन्डै 8-10वटा घरहरू जोखिममा थिए र यो झन् जलवायु कार्यक्रमले गर्दा जलवायुको सहयोगले यहाँ तटबन्ध भएर अहिलेको बर्खामा पनि यो रोकिएको छ। र त्यसै गरिकन ढुङ्गा चल्नाको साबिकको 5 नम्बरमा पनि ठुलै जोखिमपूर्ण पहिरो थियो। सायद जलवायुले त्यो ठाउँमा पनि तटबन्ध नगरिदिएको भए अहिले त्यहाँ सयौँको बस्तीहरू उठीबास हुनुपर्ने अवस्था थियो। त्यसैले यो ढुङ्गा चल्नाको लगभग साबिकको 6 नम्बर, 7 नम्बर, 8 नम्बर र 9 नम्बर यहाँका जोखिमपूर्ण ठाउँहरू हुन् र यी ठाउँहरूमा जलवायुले काम गर्दा केही रोकथाम भएको।
अनि यसमा विशेष गरी अब यो पहिरोको जोखिम भएको ठाउँ हुँदाखेरि हामीले माग गरेर योजना आएको हो। अनि यो योजनामा विशेष गरी एकदमै यो गाउँलाई जोखिम थियो अनि यो गाउँको जोखिमबाट बच्नको लागि तटबन्धनको आवश्यक थियो र हामी तटबन्धन गऱ्यौँ। त्यसभन्दा पछि धेरै राहत भएको छ। तटबन्धनले गर्दा हाम्रो पहिरो रोकिएको छ, माथि गाउँ पनि एकदम जोगिएको छ र सँगै यो तटबन्धनले देखिने अवस्था पनि छ।
मैले पोहोर साल यो असारतिर मिल हालेको हुँ। जलवायु परिवर्तन कार्यक्रमबाट सहयोग भएको हो। आउँछन् दैनिक 7-8 जना 9-10 जनासम्म पुग्छन्। मासिक आम्दानी भन्दाखेरि लगभग 35 देखि 40 हजारसम्म हुन्छ।
भट्टा सञ्चालन गरेको सर करिब करिब 2 वर्ष भइसक्यो र जलवायु कार्यक्रमले मलाई सहयोग गरेको थियो। र त्यो सङ्ख्या त 5-7 जना पनि हुन्छन् दैनिक आउनेमा। अब भनौँ त्यो पिस्नेमा दुइटै सञ्चालन गऱ्यो भने 1.5देखि 2 किलोसम्म पनि 3 रुपियाँ किलो लाग्छ। जनतालाई सुपथ पनि हुन्छ। अब पानीबाट चलिरहेछ भनेर त्यसमा 3 रुपियाँ किलो लागिरहेको छ।
निरन्तर चलाए त धेरै पनि हुन्थ्यो होला। अब आफ्नो फुर्सद अनुसार चलाएर पनि 4-5 हजार 5-6 हजार भइहाल्छ सर।
तर कार्यक्रमको यथार्थ प्रभाव मापनको लागि यसको पुनर्स्तरीकरण गर्न भने जरुरी रहेको पनि सरोकारवालाहरूको भनाइ छ। साथै जिल्लामा कार्यक्रमको समयावधि थप्नुपर्ने र जिल्लाभर लागू हुने गरी पहल गर्नुपर्ने सरोकारवालाहरू बताउँछन्।
साह्रै जोखिमपूर्ण र गम्भीर रूपमा चाहिँ समस्याहरू देखिरहेको अवस्थामा हाम्रो समुदायहरूलाई, अछाम जिल्लाका ती बस्तीमा रहेका समुदायहरूलाई सकेसम्म त्यो अस्ति जलवायुको परिवर्तनबाट पार्ने असरहरूको न्यूनीकरण गर्ने र त्यस्तो खालका कुराहरू भयो भने त्यसबाट सावधानी अपनाउनुको लागि चाहिँ हामीले विभिन्न खालका कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका छौँ र यसले चाहिँ असाध्यै राम्रो चाहिँ समुदायको लेभलमा चाहिँ असाध्यै राम्रो प्रभाव पारेको यो कार्यक्रम चाहिँ राम्रो भएको र यसले निरन्तरता दिनुपर्छ भन्ने खालको चाहिँ समुदायबाट माग आइरहेको अवस्था। सरकारको सङ्घीय संरचनामा रूपान्तरण भइसकेपछि यो कतिपय माथि केन्द्रबाट आएका कार्यक्रमहरू, दात्री निकायसँग गरेका सम्झौता, विकास साझेदारहरूसँग गरेका सम्झौताका कार्यक्रमहरू कसरी तय गर्ने भन्ने विषयमा केन्द्रीय स्तरमा पनि छलफल भइरहेको छ। अब हामी चाहिँ वास्तवमा साबिकमा हामी कुनै कुनै गाविसमा चाहिँ गएका थियौँ भने अब त्यो गाविस चाहिँ गाउँपालिकामा मर्ज भएको अथवा कुनै चाहिँ साबिकको गाविस कुनै नगरपालिकामा चाहिँ रूपान्तरण भएको अवस्था। अब यसलाई चाहिँ अब नयाँ चरणमा स्थानीय तहको नयाँ जुन हाम्रो नयाँ संरचना पुनर्संरचना भयो, यसपछि यो कार्यक्रम कसरी अगाडि बढाउने भन्ने विषयमा मैले बुझेअनुसार केन्द्रीय स्तरमा पनि छलफल हुन्छ, हामी जिल्ला स्तरमा पनि छलफल गर्छौँ र हाम्रा चाहिँ जलवायु संवेदनशील गरिरहेका छौँ। क्षेत्रहरू कहाँ कहाँ हुन्, के के कार्यक्रम हामीले गर्नुपर्ने हो, साबिकमा हामीले गरेका कार्यक्रमले कस्तो चाहिँ प्रभाव पारे र अब हामी कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी जिल्लामा पनि एक खालको चाहिँ छलफल गर्छौँ, पूर्व तयारी योजना गोष्ठी गर्छौँ र त्यो गरिसकेपछि त्यो प्रोजेक्टको चाहिँ कस्ट हुन्छ, बजेट हुन्छ, त्यो बजेटले भ्याएसम्म हामी सकेसम्म चाहिँ अलि यहाँको चाहिँ संवेदनशील जुन अलिक बढी प्रभावित खालका चाहिँ ठाउँहरू छन् त्यो ठाउँमा चाहिँ समेट्ने गरी चाहिँ हामी यो कार्यक्रम चाहिँ सञ्चालन गर्छौँ।
यी विभिन्न क्रियाकलापहरूले नयाँ अभ्यासको थालनी भएको पुष्टि गर्दछ। स्थानीय स्तरमा जलवायु परिवर्तनका सन्दर्भमा जनचेतना अभिवृद्धि गराउने तथा अनुकूलनका लागि कार्यक्रमको सहयोग महत्त्वपूर्ण भयो भन्ने मत बाक्लो हुनु यसका केही सबल पाटाहरू हुन्। समस्याहरूलाई चिर्दै समाधानका उपाय खोज्नु आफैमा एउटा चुनौतीपूर्ण पक्ष हो। आएका बाधा र अडचनहरूलाई पन्छ्याउँदै कार्यक्रम मार्फत सुधारका प्रयत्न समेत गरिएका छन्। आखिर यसैका माध्यमबाट जागरुकता ल्याउने आँट गर्नु आफैमा एक उपलब्धि हो। बरु कार्यक्रमको परिमार्जन र निरन्तरताको लागि सम्पूर्ण सरोकारवालाहरूको सहयोग र साथ पुगे भविष्यमा यसको आवश्यकता र अपरिहार्यतालाई थप उजागर गर्न सकिन्छ।